भनेपछि जेनजीहरूको आन्दोलन हाइज्याक भयो।
जेनजीको आन्दोलनले एउटा जो सूचना गर्न खोजेको थियो, जो सूचित गर्न खोजेको थियो, त्यो चाहिँ नि मर्यो। अब दुईटा डरलाग्दो कुरा, जेनजीको पनि आन्दोलन अब उत्कृष्ट रूपमा सञ्चालन हुन्छ र अब यो चाहिँ तपाईँको अहिले जुन चाहिँ दलहरूलाई चाहिँ समाप्त गरिएको छ यो जनसरकारको नाउँमा, र तिनीहरू पनि उठ्छ। अब हामी चाहिँ च्यापाउनु पर्छ।
अब देश जस गृहयुद्धमा गयो।
लगभग
एमाले मात्रै होइन, एमाले, माओवादी र काङ्ग्रेसको तिनटै युवा समूहहरू अब एक हुँदैछन् भन्ने पो सुने मैले।
के होला कि भन्ने एउटा आशाको किरण देखिएको थियो, तर त्यो चाहिँ सेलाउँदै गएर अन्धकारमा परिणत भएको छ। यहाँ त संविधान पनि खडा छ, संविधान चाहिँ मिचिएको छ, संविधानको धारा मिचिएको छ। यो चाहिँ मात्रै सरकार न संविधानभित्रको छ न संविधान बाहिरको छ। देश कस्तो अवस्था बुझ्यो। अब तपाईँको 3 गते अब त भोलि चाहिँ संविधान दिवस मनाउनु कि नमनाउनु यो सरकारले, म अरू कुरो जान्दिनँ। जनताको मतलब के भने चाहना अनुसार प्रधानमन्त्री भएको हो भने यो संविधानले बनाएकै होइन, जनताले बनाएको, जनसरकार भन्छ जसलाई, यो जनसरकार हो, यो यसको नाम जनसरकार हो, आन्दोलनको म्यान्डेटले।
जनसरकार आन्दोलनको म्यान्डेटबाट बनेको।
त आन्दोलनको म्यान्डेट चाहिँ भएर पाएपछि त यो तपाईँ संविधानलाई उल्लेख गर्नै परेन नि। यहाँ राष्ट्रपति हटेर नटिसको कुरा छैन, संविधान सक्रिय निष्क्रियको कुरा आउँछ कि। जनसरकार जब आउने बित्तिकै संविधान निष्क्रिय हुन्छ, मेरो भनाइ हो। मैले कहिले पनि संविधान दिवसलाई सेतो दिवस भनेको छैन, कालो दिवस भनेको छु। किनभने यो संविधानले नेपाल र नेपालीको हित गरेकै छैन, गर्दैन गर्दैन। यसले त नेपाल र नेपालीलाई समाप्त गर्ने चाहिँ मतलब के भने रोल गर्छ।
एउटा उच्चस्तरीय आयोग बनाएर सबै भ्रष्टाचारीहरूलाई जेल कोच्छु भन्नुभएको छ त नेताहरूको भागाभाग छ अरे अहिले।
कहाँ भागाभागी छ, सबै उहाँसँग टेलिफोन गरेर अहिले
कोसँग?
ल भने मतलब के सबै सम्पर्कमा हुनुहुन्छ उहाँ।
सुशीला कार्की?
अनि यो त सबैको समर्थनमा आएको देख्छु अहिले 2 दिन यता नत्र अहिले त सबैको समर्थनमा आएको जस्तो देखियो कि, यद्यपि त्यो थिएन, त्यो होइन पनि, अप्ठ्यारो हो, यो त पक्का हो।
सुशीला कार्की सबैको समर्थनमा आएको? भनेपछि जेनजीहरूको रगत खेर गयो। त प्रहरीले गोली हान्छ, प्रधानमन्त्रीलाई पनि थाहा हुन्न, अनि तपाईँको गृहमन्त्री चाहिँ गएर सिधै राजीनामा मात्रै बुझाउँछन्, उनले यसको दायित्व लिँदैनन् भनेपछि यहाँ कहाँ के भयो के?
केपी ओलीको हठ र ट्रिक षड्यन्त्र, केपी ओलीले नै जनताप्रति षड्यन्त्र गरेको र राज्य व्यवस्थाप्रति षड्यन्त्र गरेको कुरा त्यो चाहिँ 23 गते खुल्न आयो। त्यो 23 गते खुलेको कुरा कहिले चाहिँ प्रस्ताव भयो भने जुन दिन चाहिँ तपाईँको चाहिँ मतलब क्या सरकारतर्फबाट गोली चलेको होइन, यो गोली पूर्वतर्फबाट आएको एउटा ग्रुपले चलाएको हो। अब सिंहदरबारमा बस्ने अथवा बालुवाटारमा बस्ने प्रधानमन्त्रीलाई कसरी थाहा भयो पूर्वतर्फबाट गोली लिएर कोही समूह आउँदैछ भनेर ल बताउनुहोस्। यो कुरा कहाँ एक्सपोज भयो भने तपाईँको क्याबिनेटमा। भनेपछि उनी पूर्ण रूपले षड्यन्त्रमूलक रूपले चाहिँ यो चाहिँ कुरालाई चाहिँ साम्य गरेर अरू कसैले गोली चलाएको हाम्रो पुलिसले चलाएको होइन भनाउन खोजेका थिए साँझ मिटिङमा। त्यो कुरो कसले एक्सपोज गर्यो? प्रदीपजीले।
भरत जङ्गम बा हाम्रो साथमा हुन्छ, बायालाई हार्दिक स्वागत छ।
नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? अब भर्खर सरकार तपाईँको एक्सपान्ड हुँदैछ होइन, कम्प्लिट भइसकेको छैन अझै पनि क्याबिनेट एक्सपान्सन। अहिलेसम्मको परिस्थिति चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
मलाई यो के भन्नु, के होला कि भन्ने एउटा आशाको किरण देखिएको थियो, तर त्यो चाहिँ सेलाउँदै गएर अन्धकारमा परिणत भएको छ।
कसरी झन् सबै जेनजीहरू खुसी भएका छन्, हामीले छानेको प्रधानमन्त्री भए, हामीले छानेको चाहिँ मन्त्रीहरू भए, हाम्रो रोजाइको मन्त्रीहरू भए, मन्त्रीहरू पनि कति निस्वार्थी रहेछन्, गाडी पनि आफ्नै चढेर आउँदो रहेछन्, क्वार्टर प्रयोग गर्दो रहेछन् भनेर खुसी भएका छन्।
कति दिन चढ्ने हो, त्यस कारणले उनीहरूको पनि अस्थायित्व भएको हुनाले त्यो स्थायी हुन नखोजेको, त्यो गैर जिम्मेवारीपन पनि हो।
किन?
किनभने अब लामो अवधिसम्म त सक्दैन नि। जुन किसिमको उनीहरूले नारा दिएर प्रवेश गरे नि, त्यो लामो अवधि टिक्ने किसिमको नारा पनि भएन। नगर्दै राम्रो, एकदम राम्रो, घरमा भात खाइहाल्छन्, आखिर बाँच्नै पर्छ, आएर अफिसमा काम गर्छन्, एकदम राम्रो। तर त्यो लङ्गिभिटी के, त्यसको स्थायित्व कति? एक वर्ष चलाउन सक्छन् या 6 महिना चलाउन सक्छन्? गाह्रो।
6 महिनाको सरकार हो यो त, चुनावी सरकार हो भन्दैछन् त सबैजना।
6 महिनामा मतलब कि यो सरकारले चुनावै गराउँदैन, मैले अस्ति भनिसकेँ, गराउन सक्दैन, कसरी गराउन सक्छ?
6 महिनामा चुनाव गराउनु के भनेको? अनि चुनाव गराएन भने त कसरी वैधानिकता पाउँछ त्यो सरकारले?
यो सरकार वैधानिक छ या छैन भन्ने कुरा हामीले पहिले पनि कुरा गरिसक्यौँ होइन। यो सरकारको वैधानिकता हुनको लागि यसलाई संविधानले साथ दिनुपर्छ। यहाँ त संविधान पनि खडा छ, संविधान चाहिँ मिचिएको छ, संविधानको धारा मिचिएको छ। त्यस कारणले यो चाहिँ मतलब सरकार न संविधानभित्रको छ न संविधान बाहिरको छ, अप्ठ्यारोमा छ।
केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्रा सत्यानाश भयो भन्दैछन् क्या अहिले। बिचरा त्यत्रो आन्दोलन गरे, माग गरे होइन, न प्रत्यक्ष कार्यकारीको माग पुरा भयो, न यो संविधान फाल्ने माग पुरा भयो, न प्रदेश फाल्ने माग पुरा भयो।
होइन, यो केटाकेटीले त के भने तपाईँको भ्रष्टाचारको विरुद्धमा नारा उठाएको, वर्तमान सरकारको विरुद्धमा नारा उठाएको। यो तपाईँको चाहिँ संविधानमा भएका चाहिँ विधिहरूको चाहिँ अप्राकृतिक विधिहरूको चाहिँ विरुद्धमा नारा उठाएको होइन। यो सरकारलाई अहिले चाहिँ मतलब के भने तपाईँको जस्ताको तस्तै मात्र एउटा केपी शर्मा ओलीको सरकार ढल्यो होइन,
अर्को सरकार आयो।
अर्को सरकार आयो, अरू सबै बाँचेकै छ। दोस्रो कुरो मतलब के संविधान सभा के संसद विघटन गरिएको छ, तर संसद विघटन गरिएको कानुनी प्रक्रिया पुगेको छैन
त्यो त अस्ति हामीले चर्चा गऱ्यौँ होइन, संसद विघटनको कुरा पनि।
हो कुरा। त्यसैले अप्ठ्यारो हो, यो त पक्का हो।
भनेपछि जेनजीहरूको रगत खेर गयो।
यो बच्चा
तर सुशीला कार्कीले भनिसक्नु भयो नि, क्याबिनेट एक्सपान्सन भइसके पछाडि, क्याबिनेट कम्प्लिट भए पछाडि चाहिँ एउटा उच्चस्तरीय आयोग बनाएर सबै भ्रष्टाचारीहरूलाई जेल कोच्छु भन्नुभएको छ त। नेताहरूको भागाभाग छ अरे अहिले।
कहाँ भागाभागी छ, सबै उहाँसँग टेलिफोन गरेर अहिले
कोसँग?
ल उहाँले मतलब के सबै सम्पर्कमा हुनुहुन्छ उहाँ।
सुशीला कार्की?
अनि यो त सबैको समर्थनमा आएको देख्यो अहिले दुई दिन यता नत्र अहिले त सबैको समर्थनमा आएको जस्तो देखियो कि, यद्यपि त्यो थिएन, त्यो होइन पनि, तर अहिले कुनै किसिमको मतलब एक्सनमा पनि सुशीला कार्की नआउनु, मन्त्री एक्सटेन्ड गर्न पनि नसक्नु र जुन किसिमको विधिलाई चाहिँ मतलब के भने आफ्नो नियन्त्रणमा लिन सक्ने ताकत उनीसँग आर्जन भएको थियो जनताद्वारा, त्यो उहाँले प्रयोग गर्न सक्नु भएन र अहिले उहाँ अप्ठ्यारो परिसक्नुभयो।
सुशीला कार्की सबैको समर्थनमा आएको?
अब यतिखेर आएर गर्दा केही पनि मिल्दैन। र उहाँलाई मलाई भन्नु साँच्ची भनौँ भने उहाँलाई चाहिँ मतलब के भने पोलिटिकल्ली कुनै पनि ग्रुपले र पोलिटिकल्ली कुनै पनि एउटा स्ट्रङ संस्थाले सहयोग गरेको पनि देखिएन।
बिचरा हर्क साम्पाङ केटाकेटी रहेछन् है।
त्यो त हो नै हो नै हो नि केटाकेटी।
हर्क साम्पाङ पनि बालेन शाह पनि दुइटै केटाकेटी जस्तो पो लाग्यो मलाई त।
अनि बालेन शाह त केटाकेटी हुँदा हुँदै पनि उनी एउटा ब्युरोबाट सञ्चालित भएको हुनाले उनी तगडा छन्। किन उनी
त्यसो नभन्नु, कसरी ब्युरोबाट सञ्चालित?
सुन्नुहोस् न, ब्युरोबाट सञ्चालित भनेको अहिले तपाईँको यो डिजिटल युगमा उहाँ चाहिँ एकाएक चाहिँ मतलब के भनेदेखि डिजिटलाइजेसन भएको जस्तो होइन, एकदम सर्वत्र फिजिनु भएको छ हावाको यो क्रियाले गर्दा। त त्यसैले उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर उहाँको वाह वाह चाहिँ एकदम बढेको छ र अहिले गृहमन्त्री नियुक्ति गर्न पनि समर्थ हुनुभयो भनेपछि त सरकार उहाँकै रहेछ, यो पनि थाहा भयो रहेछ।
बालेन शाहको
देख्नु भएन गृहमन्त्री
होइन, तर दुईटा कोणबाट मैले हेरेको छु क्या। हर्क साम्पाङ यो विषम परिस्थितिमा म देश सम्हाल्छु भनेर बिचरा धरानबाट दौडेर हाँकेर कर्फ्यूमा काठमाडौँ आए होइन। तिनले यति बुझेनन् कि यो देशमा मधेसी, जनजाति र दलितको सन्तानलाई प्रधानमन्त्री बनाउँदैनन् भन्ने कुरा बुझेनन् भने। बालेन शाहले पनि त्यो कुरा बुझेनन्, म प्रत्यक्ष निर्वाचित हुन्छु भने। अब प्रत्यक्ष निर्वाचितको चुनाव गराउँछन् यो संविधान अन्तर्गत?
कहाँ हुन्छ, कहाँ हुन्छ?
दुवैजनाले वाङ खाएनन् त भने के
यो संविधानै मतलब के भने तपाईँको परिवर्तन गर्न यिनीहरूले सक्दैन,
कहाँ सक्छन् त? अब दल जुर्मुराइसके, उठिसके, भोलि चाहिँ संविधान दिवस मनाउने रे।
कसरी सक्छ? अनि आठवटा अब संविधान दिवस मनाउने कि नमनाउने यहाँ यो सरकारले, यहाँ प्रश्न छ। अब मनाउने भइसके,
अनि यो संविधान अन्तर्गत शपथ खाए पछाडि मनाउनु पर्यो नि त।
यो संविधान अन्तर्गत शपथ खायो भने तपाईँलाई लागेको छ त्यो शपथ त खाएको हो, शपथ त खाएको हो,
शपथ खाएको होइन त सुशीला कार्कीले? यो संविधानको धारामा टेकेर नियुक्ति पाएको होइन?
कहाँ कुन चाहिँ धाराले?
धारा 61 को 4 भनेर
61(4) तपाईँको नियुक्ति गर्नै सक्दैन।
नसकोस्, तर खाएको त त्यही आधारमा टेकेर त हो नि।
त्यो आधार जेसुकै होस् न, आधार चाहिँ मान्नु भएन नि। तपाईँको 61को 4 अहिले पनि म त्यो पढेर सुनाउँछु, मसँग संविधान साथमै छ, बुझ्नु भएन? 61को 4 जुन प्रयोग भयो त्यो चाहिँ मतलब के भने लागू हुने अवस्थै छैन अहिले, थिएन। किनभने 61(4 त त्यतिखेर सक्रिय हुन्छ जतिखेर चाहिँ तपाईँको चाहिँ मतलब के भने देशमा सङ्कटकाल घोषणा गरेर राष्ट्रपतिमा अधिकार निहित हुनु पाउँछ। त्यो खै गरे
राष्ट्रपतिमा त्यो अधिकार थिएन त्यसो भए?
अब कसरी छ हेर्नुहोस् न, भाग 6 संविधानको भाग 6 ले के भन्छ भने नेपालमा एक राष्ट्रपति रहनेछ, एक नम्बरमा लेख्छ, ठिक छ, राष्ट्रपति रहने कुरा आयो। तर रहने कसरी भन्ने कुरा विधि छ, त्यो कसले गर्छ? संसद र चाहिने मतलब के भने विधानसभा अथवा प्रदेश सभाका सदस्यहरूले भोट हालेर चुनेर चाहिँ नि आउँछन्।
चुन्छन्,
त अब उसको अधिकार कर्तव्य के छ भने भाग उपधारा 3-4 मा आएर एउटै कुरा के भन्छ भने संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भने के
यो संविधान जोगाउनु, पालना गर्नु।
कहाँ जोगाउनु? पालना गर्नु कर्तव्य हुन्छ र संरक्षण गर्नु पनि कर्तव्य हुन्छ। यसलाई चाहिँ बलात्कार गर्नु चाहिँ अधिकार हुँदैन।
बलात्कार गरे त्यसो भए
अनि भएन त उहाँले तपाईँको मन्त्री परिषदको चाहिँ नि मतलब के भने तपाईँको नियुक्तिमा छ नि व्यवस्थापिकाको अधिकारभित्र प्रधानमन्त्रीको नियुक्तिमा के भनिएको छ भने प्रधानमन्त्रीको नियुक्तिको लागि संसदबाट सिफारिस भएर आउनुपर्छ। पहिलो त प्रथम एकमा के भन्छ भने संसदमा भएको मतलब के भने अङ्कको आधारमा सबभन्दा बढी सांसद हुने पार्टीले चाहिँ लाई बोलाउनुपर्छ, उहाँले बोलाउनुपर्छ। त्यो पनि
होइन, तर अब यो आन्दोलनको म्यान्डेटबाट आएको हो नि त।
होइन आन्दोलन।
हिजो तपाईँको 47को संविधान फाल्दा पनि त त्यो 47को संविधान अनुसार चाहिँ आएका हो नि त। त्यो जतिजना माओवादीबाट थप सांसदहरू थपिए होइन, काङ्ग्रेस एमालेबाट थपिए, तिनीहरू जनताबाट चुनिएर आएका हुन् त, संविधान सम्मत आएका हुन् त। त्यो त तपाईँको अन्तरिम संविधानमा टेकेर आए, त्यस पछाडि नै अन्तरिम संविधान बनाए भन्छन् होइन।
सुन न, उनीहरू संविधानको बाट आएनन्, ठिक छ। त्यो आउने बित्तिकै उनीहरूले मतलब कि अन्तरिम संविधान त निर्माण गरे नि त, यहाँ खोइ गरे,
भनेपछि यो सरकारले पनि अन्तरिम संविधान निर्माण गर्नु पर्थ्यो।
निर्माण गर्नु परेन।
त्यो समय होला नि त।
जब कहाँ छ, समय नै छैन, सिद्धिसक्यो।
यो संविधान
अब भोलि चाहिँ तपाईँको संविधान दिवस,
माग गरिरहेछन् जेनजीहरूले, अब अन्तरिम संविधान घोषणा गर्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित चाहियो, भ्रष्टाचारलाई कोच्नु पर्यो भन्छ।
त्यो त हाम्रो नि भनेको हो नि। उहाँले जुन दिन नियुक्ति हुनुभयो त्यो दिन चाहिँ नि मतलब के भनेदेखि के गर्नुपर्छ भने राष्ट्रपतिलाई इम्पावर गर्नुपर्छ, शक्तिशाली बनाउनु पर्छ। राष्ट्रपति जबसम्म शक्तिशाली हुँदैन तबसम्म राष्ट्रपतिले के पनि गर्न पाउँदैन, किनभने यो संविधानले राष्ट्रपतिलाई केही अधिकार दिएको छैन, मात्र एउटा रबर स्ट्याम्प। राष्ट्रको प्रमुख हो, राष्ट्रको चाहिँ मतलब कार्यकारी प्रमुख होइन, उनले के पनि गर्न सक्दैनन्। कार्यकारी प्रमुखले दिएको सिफारिसलाई टेकेर उनले चाहिँ नि काम गर्ने भन्दाखेरि त राष्ट्रपति एउटा अर्नामेन्ट जस्तो, गहना जस्तो, अथवा भन्नु सेरेमोनियल जस्तो, सेरेमोनियल नै हो।
सेरेमोनियल।
र राष्ट्रपतिलाई कुनै पनि मतलब अधिकार छैन। त्यसैले हेर्नुहोस्, राष्ट्रपतिको उसमा के पनि भइरहेको छैन। यहाँ नेपालमा एक राष्ट्रपति रहनेछ भनेको छ, अरू त छैन केही पनि। उपराष्ट्रपति रहन्छ र उनीहरूको चुनावको विधि छ र उसको चाहिँ एउटै चाहिँ अधिकार के छ भने 4 नम्बरमा पालन र संरक्षण गर्नुपर्नेछ भन्ने छ। पालन र संरक्षण भने के
अनि संविधानको संरक्षण त गरे नि त सर, गरेन नि त।
होइन, गरेन उनले, होइन हो, त्यो पनि एउटा हेर्नुहोस्, विज्ञप्ति जारी गर्दा युक्तिका साथ भनेको छ, जुक्तिका साथ भने जुक्ति कसले प्रयोग गर्छ?
यो संविधान जोगायो नि त, उनले भने त बडो जुक्तिका साथ जोगाए भने त विज्ञप्ति त जारी गरे नि त।
मस्तिष्कले। संविधानले जुक्ति प्रयोग गर्छ।
संविधान त कङ्क्रिट भयो नि।
हो, यो कङ्क्रिट भयो, यो चाहिँ त कानुन हो, यसमा कमा फुल स्टप पनि त गर्न पाइन्न, जुक्ति लगाउन पाइन्न। कमा फुल स्टपलाई मेट्न पनि जुक्ति लगाउन पाइन्न यसभित्र। त भने उहाँले किन चाहिँ नि मतलब के भने यसमा नगरिकन जुक्तितिर जानुभयो?
होइन, अघोषित रूपमा त यो संविधान जलेन भने, घोषित रूपमा उहाँहरूले संविधान जोगायौँ भने पनि अघोषित रूपमा त यो संविधान जोगिएन, किनभने यो संविधानमा कुनै पनि क्लज त्यस्तो छैन कि जहाँ आन्दोलन मार्फत सरकार बनाइयोस्।
अब छँदै छैन, छँदै छैन,
अब भोलि दुर्गा प्रसाईले आन्दोलन गर्छन्, अनि दुर्गा प्रसाईले योभन्दा धेरै घर जलाउँछन्, अनि उनले सरकार पाउँछन्।
सरकार पाउँछन्। अब यो अराजकता आयो। यो तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ नि अनभिज्ञताले, उनको अज्ञानताले, उनको चाहिँ नि मतलब के भने राज्य सत्ता सञ्चालन गर्ने क्षमता नभएको कारणले गर्दा यो अवस्था सिर्जना भयो। होइन भने उनले रोकेर बस्नुपर्छ।
त्यो नभन्नु न, राष्ट्रपतिलाई मात्रै दोष नदिनु न।
किन राष्ट्रपतिको दोष हो?
तपाईँले आजको कान्तिपुर पढ्नु भएन? आजको कान्तिपुरमा ओलीको हट देख्नु भएन?
राष्ट्र त्यो हट छँदैछ नि,
भोलिपल्ट 2 बजेसम्म पनि उनी राजीनामा दिन तयार थिएनन् रे।
ठिक छ सर,
सेनापतिले, प्रधान सेनापतिले पटक पटक लौ न तपाईँ राजीनामा दिनुहोस् अनि हामी सबैलाई रेस्क्यु गर्छु भन्दा पनि उनले मानेनन् रे। तपाईँहरू काम गर्न नसक्ने, म राजीनामा दिने
त्यो भन्यो, पक्कै हो, यो कुरो थाहा छ मलाई। उनी त्यस्तै भन्थे, जिद्दी हुन्, हठी हुन्। लास्टमा चाहिँ अब मलाई चाहिँ कुनै पनि समयमा चाहिँ जनता हो उर्लेर आएर चाहिँ राजापक्ष, महेन्द्र राजापक्षलाई जस्तो गर्छन् वा शेरबहादुर जस्तो गर्छन्।
होइन। देउबा दम्पतिलाई कुटिसके पछाडि मात्रै उनी झस्के रे।
हो,
त्योभन्दा बालकोटको घर जलाउनु र देउबा दम्पति कुटिनुभन्दा अगाडि ओलीले आफ्नो हद भन्छन् कि हट भन्छन्, हट छोडेको थिएनन् भन्ने कुरा
होइन, दम्पति कुटिसकेका थिएनन्, दम्पतिको चाहिँ घर घेरा होइन, घर घेरिसकेका थिए।
होइन। कुटेको त्यो आइसकेपछि होइन, कुटिसकेपछि मात्रै उनले राजीनामा दिए, नत्र दिएन नि त्योभन्दा अगाडि।
होइन, कुटी होइन, कान्तिपुरले लेखे पनि तपाईँको कुटिने अवस्था थिएन, उता घर घेरिसकेको थियो, यता पनि बालुवाटार पनि घर मान्छे घेरिसकेका थिए।
कान्तिपुरले लेखेको त्यो समाचार यदि सत्य हो भने घेरिसकेको थिए।
त्यो अवस्थामा चाहिँ नि उनले चाहिँ अब हटाउनुको लागि उनले सेनालाई अनुरोध गरे, सेनाले चाहिँ मतलब के डिनाइ गरिदियो। त्यसको मतलब के हो भने संविधानद्वारा स्थापित सरकार त मतलब उ भयो, अपदस्थ भयो। त संविधानद्वारा चाहिँ स्थापित सरकार अपदस्थ भएपछि गर्नुपर्ने के भन्दाखेरि अटोमेटिक चाहिँ मतलब के भने सङ्क्रमणकालीन अवस्था लागू हुनुपर्छ। हेर्नुहोस् यहाँ प्रष्ट रूपमा के भनेको छ भने भाग 10 मा सङ्कटकालीन अधिकार त्यो राष्ट्रपतिलाई मात्र भन्छ। राष्ट्रपतिले यो धारा टेकेर सङ्कटकालीन अवस्था सिर्जना गरेर यो चाहिँ संविधानलाई सस्पेन्ड गरेर र चाहिँ तपाईँको चाहिँ दलहरूलाई पनि मतलब निलम्बन अथवा सस्पेन्ड गरेर महिना दिन वर्ष दिन पुराका पुरा होइन, फेरि प्रतिबन्ध लगाउने भने होइन, 6 महिनाको लागि दलहरूलाई प्रतिबन्ध लगाएर 1 वर्षपछि शासन हुने निर्वाचन हुने व्यवस्था गरेर अनि प्रधानमन्त्री नियुक्ति हुन्छ। के भने यो तपाईँको चाहिँ नि मतलब के सङ्कटकालको अवस्थामा यो धारा संरक्षण गर्नुपर्ने धारा उपधारा 4 61 को उपधारा 4 त्यतिखेर मात्रै सक्रिय हुन्छ, तबसम्म सक्रिय हुँदैन भन्दाखेरि मिस्टेक भयो। अब आएर यहाँ कुरा, अब त्यो त यो कुरो पहिले पनि बोलिसकेँ मैले। अब मूल कुरा के छ, आज 2 गते, अब 2 गते भोलि चाहिँ तपाईँको चाहिँ संविधान दिवस एज it is सबैलाई बिदा दिने घोषणा गर्ने र संविधानको जय जयकार बनाउने यो सरकारले पनि गर्ने निर्णय गरेको जस्तो मलाई लाग्छ। यो निश्चित रूपमा गर्न मिल्दैन र हुँदैन, गर्नु हुँदैन। भोलि संविधान दिवस कुनै हालतले पनि यो सरकारले मनाउनु हुँदैन। र संविधान दिवस हामीले कालो दिवस भनिरहेका छौँ। हामीले आजदेखि होइन, आजको तपाईँको चाहिँ पहिलेको आज 2 वर्ष 5 वर्ष 7 वर्ष अगाडिको हेर्नुहोस्, मैले कहिले पनि संविधान दिवसलाई सेतो दिवस भनेको छैन, कालो दिवस भनेको छु। किनभने यो संविधानले नेपाल र नेपालीको हित गरेकै छैन, गर्दैन गर्दैन। यसले त नेपाल र नेपालीलाई समाप्त गर्ने चाहिँ मतलब के भने रोल गर्छ, जसको कारणले गर्दा यसलाई चाहिँ एक्सेप्टेबल छैन है, यो स्वीकार्य छैन। त्यस कारणले यसलाई चाहिँ मतलब हटाउनै पर्छ भन्ने जुन किसिमको हामीले बोलिआएका थियौँ त्यो कुरा अहिले आएर चरितार्थ भयो। तर राष्ट्रपति र चाहिँ मतलब के हो वर्तमान नयाँ चाहिँ प्रधानमन्त्रीले यो कुरो सोच्न सक्नु भएन, यसो दुःख लाग्छ मलाई।
सुन्नु न, म अलिक सिधै यो कुरा यसमा केही थप्नु छ?
ठिकै छ।
म यसमा अस्ति हामीले गरेको चर्चा थियो नि, म त्यसमा अलिकति जोड्न चाहेँ ल। हुन त अब कतिपय भन्छ कन्सपिरेसी थियोरिस्ट पनि भन्लान्, कतिपयले के के भन्लान् होइन। म दुई चारवटा कुरा भन्छु ल। अस्ति तपाईँ र मैले वार्ता गऱ्यौँ, त्यहाँ चाहिँ त्यो रबरको गोली चाहिँ खुट्टामा छातीमा हानिएका अधिकांश गोली चाहिँ मेटलका बुलेट कसरी भए भन्ने सन्दर्भमा तपाईँले चर्चा गर्नुभएको थियो। तपाईँले त यत्रो धेरै आन्दोलनहरू देखिसक्नु भएको छ होइन, आन्दोलनमा प्रहरीले बल कसरी प्रयोग गर्छ भन्ने पनि थाहा छ। यो विषयमा हामीले चर्चा गरे पछाडि अहिले मूलधारका केही मिडियाहरूले पनि लेख्न थाले होइन, त्यो दिन ओलीको हटले गर्दा कस्तो भयो होइन, त्यो के के भयो भन्ने कुराहरू सबै देखियो। तर म चाहिँ इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने केपी ओली मलाई मन नपर्ला होइन, उनको त्यो हट घमण्ड दम्ब हामी सबैलाई मन नपर्ला, केपी ओलीप्रति हामी सदाशयता नराखौँ, तर केपी ओली नै आफै चकित परेका थिए। त्यो सुरक्षाको जुन मिटिङ हुन्छ नि, सुरक्षा बैठक, त्यो सुरक्षा बैठकमा केपी ओली नै चकित परेर क्या। कान्तिपुरले लेखेको समाचार अनुसार, कान्तिपुर होइन नयाँ पत्रिकाले हिजो लेखेको समाचारमा के छ अलिकति पढेर सुनौ।
मैले साथ पढिसकेँ पहिले,
सुन्नु भएन। अनि केपी ओलीले नै त्यो जुन चाहिँ कसरी हानियो भनेर केपी ओली नै छक्क परे। आज कान्तिपुरले पनि त्यही लेखेका छन् होइन त्यो सुरक्षाको ब्रिफिङमा।
त्यति मात्रै हो र त्यहाँ मात्र होइन,
अनि सुन्नु न, प्रहरीले गोली हान्छ, प्रधानमन्त्रीलाई पनि थाहा हुन्न, अनि तपाईँको गृहमन्त्री चाहिँ गएर सिधै राजीनामा मात्रै बुझाउँछन्, उनले यसको दायित्व लिँदैनन् भनेपछि यहाँ कहाँ के भयो के सर, कसरी
कहाँ कहाँ के भयो भन्ने कुरा म प्रष्ट, मैले बुझेसम्म म प्रष्ट गर्न चाहन्छु।
बुझाइदिनुहोस् त, मैले यो बुझ्दै बुझिनँ कि।
यो के हो भने तपाईँको केपी ओलीको हट र ट्रिक षड्यन्त्र, केपी ओलीले नै जनताप्रति षड्यन्त्र गरेको र राज्य व्यवस्थाप्रति षड्यन्त्र गरेको कुरा त्यो चाहिँ 23 गते खुल्न आयो। त्यो 23 गते खुलेको कुरा कहिले चाहिँ प्रस्ताव भयो भने जुन दिन चाहिँ तपाईँको चाहिँ मतलब क्या 23 गते राति बेलुका बस्यो, तर गृहमन्त्री थिएनन्, त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य मन्त्री प्रदीप थिए।
23 गते बेलुका प्रदीपको बाइट भनेर अहिले आइरहेछ।
अब प्रदीपले के भन्यो भने होइन यसलाई चाहिँ मतलब विथड्र गर्नुपर्छ, यसलाई मान्नुपर्छ, यो चाहिँ मतलब के भने हामीले यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। र उनले के भन्यो भने हेर्नुहोस् यो सरकारतर्फबाट गोली चलेको होइन, यो गोली पूर्वतर्फबाट आएको एउटा ग्रुपले चलाएको हो। अब सिंहदरबारमा बस्ने अथवा बालुवाटारमा बस्ने प्रधानमन्त्रीलाई कसरी थाहा भयो पूर्वतर्फबाट गोली लिएर कोही समूह आउँदैछ भनेर ल बताउनुहोस्।
उनले त सिनामङ्गलतर्फबाट आएको हतियारधारी थिए भन्नुभएको छ।
अब यसमा आएको भने पूर्व भनेर हो। अब यो कुरा कहाँ एक्सपोज भयो भने तपाईँको क्याबिनेटमा। भनेपछि उनी पूर्ण रूपले षड्यन्त्रमूलक रूपले चाहिँ यो चाहिँ कुरालाई चाहिँ साम्य गरेर अरू कसैले गोली चलाएको हाम्रो पुलिसले चलाएको होइन भनाउन खोजेका थिए साँझ मिटिङमा। त्यो कुरो कसले एक्सपोज गर्यो? प्रदीपजीले। प्रदीप भनेको नेपाली कङ्ग्रेसतर्फको मन्त्री, जो चाहिँ क्याबिनेटको पनि मन्त्री थिए, र उनले भनेको कुरा नयाँ पत्रिकाले कोट गरेको छ। अब यहाँ चाहिँ नि दुईजनालाई कोर्ट मार्सल त हुँदैन, त्यो त अर्कै शब्द भयो, सैनिकमा हो भने कोर्ट मार्सल हुन्थ्यो। अब आउने चाहिँ तपाईँको छानबिन कमिटीले सबभन्दा पहिलो चाहिँ मतलब के भने त्यो क्याबिनेटको बोली, यदि चाहिँ मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वबाट सिनामङ्गलतिरबाट गोली लिएर आएको समूहले गोली चलाएको भनेर जब उनले स्टेटमेन्ट दिइसकेपछि उनलाई कसरी थाहा भयो?
अलिकति पढेर सुनाउँछु, सुन।
एक मिनट सुन, अनि कसरी थाहा भयो? र त्यो कुरो उनले एक्सप्रेस गरे र त्यही कुरा चाहिँ मतलब के भनेदेखि मन्त्रीले चाहिँ हामीलाई बताए, जनसमक्ष बताए भनेपछि अब यो दुईवटा यदि चाहिँ नि मतलब केपी शर्मा ओलीले बोलेकै होइन भने प्रदीपलाई कारवाही गर्नु पर्यो, यदि चाहिँ मतलब के प्रधानमन्त्रीले कुरो बोलेकै हो भने प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो। यो दुईवटा चाहिँ अब चाहिँ सबभन्दा ठुलो दोषी देखियो। यो कसरी मैले अनुमान गरेँ भने यो चैत्र गत 81 सालको चैत्र 15 गते पनि लगभग यस्तै किसिमको रहेछ।
त्यो दिन त रिहर्सल रे, क्लाइमेक्स चाहिँ अस्ति।
त्यही त रिहर्सल गरेर त अनि सक्सेस भयो नि त, त्यही सक्सेस भएको हुनाले त त्यो गोली चाहिँ पूर्वबाट आयो भनेर जबरजस्ती चाहिँ जनतालाई चाहिँ सिद्ध्याउने चाहिँ काम मैले गरे हो र पुलिसले गरे हो र पूर्वबाट आतङ्ककारी आएर गर्यो। जसरी चाहिँ मतलब के हो भने राजावादीहरूले गोली चलाएको भने नि, अब 60 राउन्ड गोली चलेको छ पुलिसबाट, 15 गतेको कुरा गरिरहेको छु, 2 राउन्ड चाहिँ पिस्तोल चलेको छ 62 राउन्ड, 700 राउन्ड चाहिँ नि टियर ग्यास छुट्या छ। त्यो कुरो त पुलिसको हातबाट छुट्या छ नि। अनि मान्छे मर्ने चाहिँ तपाईँको चाहिँ मतलब के नियत्था जनता मर्ने चाहिँ नि के राजावादी राप्रपाका मान्छेले गोली ल्याएको हो त? होइन। तर नहुँदा नहुँदै पनि मुद्दा लाग्दा त्यो कुरो प्रमाणित भयो, होइन गोली चाहिँ नि आतङ्ककारीले चलाएको हो है भन्नेमा 150 मान्छेले मुद्दा खेपे, अहिलेसम्म मुद्दा खेपिरहेछन्। दुर्गाजीले अहिले पनि मुद्दा खेपिराख्नु भएको छ। रविन्द्र र चाहिँ मतलब के भन्यो उसले त्यो डाक्टर के अरे राणा धलशमशेरले अहिले पनि मुद्दा खेपी, त्यही मुद्दा खेपिरहनु भएको छ चैत्र 15 गतेको। यो चैत्र 15 गतेको मुद्दामा सरकारले चाहिँ जुन षड्यन्त्र गर्यो, केपी ओलीको दिमागबाट निस्केको कुरोले सफलता हासिल गर्यो। 23 गतेको चाहिँ नि मतलब उनले गरेको चाहिँ नि भण्डाफोर हो।
होइन, यी कान्तिपुरले लेखेको अलिकति पढेर सुनाउँछु ल सर, अनुमति पाएँ मैले माग्छु ल। साँझ 6 बजे बालुवाटारमा मन्त्री परिषद बैठक भनेर लेखेको छ होइन। सोमबार भएको मन्त्री परिषदको नियमित बैठक थियो। सुरक्षा रणनीति किन फितलो भयो भन्ने ओलीको प्रश्न थियो। उनको भनाइ छ, आन्दोलनकारीलाई एभरेस्ट होटलभन्दा अगाडिसम्मै जान किन दियो, त्योभन्दा यतै ब्यारिकेड बलियो किन भएन? यो प्रश्न हामीले उठाएको प्रश्न हो नि त। केपी ओलीले पनि त्यही प्रश्न उठाएछ नि त। हेर्नुहोस्, यदि यो त प्रदीप पौडेलकै बाइट होला सम्भवतः, त्यहाँ उपस्थित भएका, त्यहाँ ब्यारिकेड किन डबल टेबल राखिएन, त्यहाँ किन स्ट्रङ बनाइएन, यो पहिलो प्रश्न। सिनामङ्गल तिनकुनेतिरबाट आएको जुलुस किन रोकिएन,
आयो कहाँ कहाँ आयो त्यहाँ?
किन आएन? आयो त, उताबाट नै आयो नि, पछि छ फुटेजै छ।
आएन, होइन आएर गोली लिएको त आएन नि।
गोली त ल्याएको छैन, तर अब त्यो गोली लिएको भने कसले भन्दैछ?
अन्त
गृहमन्त्रीले सबै थाहा भएर मलाई नभन्नु भएको हो कि गृहमन्त्रीलाई पनि यो कुरा थाहा भएन? प्रहरीले टाउकोमै गोली किन हान्यो भन्नेमा पनि प्रधानमन्त्री ओली आश्चर्यमा थिए। प्रहरीले छाती र टाउकोमा गोली नै हान्दैन, त्यो कसरी भइरहेको छ उनले दोहोऱ्याइरहेका थिए। यो प्रश्न मैले पनि गरिरहेको प्रश्न यही हो, तपाईँले अस्ति सोध्नु भएको प्रश्न यही हो क्या, छाती र टाउकोमा त्यसो भए प्रधानमन्त्री गएर त हाने होइन, प्रहरीलाई लगाएको हो कि के हो त?
होइन, यो सुन्नुहोस्, शान्ति सुरक्षा अन्तर्गत सिडिओले चाहिँ मतलब के भने आदेश दिँदा गोली चलाउनु भन्ने आदेश दियो भने पनि त्यो गोली चलाउँदा चाहिँ खुट्टामुनि मात्र चल्छ र पहिलो रबड गोली चल्छ।
उनले पनि त क्याबिनेट बैठकमा यही भनेर रहेछ नि त।
हो गोली चाहिँ बुलेटै चाहिँ हान्नु पर्यो भने खुट्टामुनि हान्नुपर्छ, कम्मरमुनि भन्ने प्रश्नै कानुनमै लेखेको छ।
अनि तर छानी छानी छातीमै हानेछ नि त सर, टाउकोमै हानेछ।
अनि छातीमा हान्नु पाइन्छ?
एउटा त त्यो संसद भवनमा देखेकै छ।
होइन, कुनै हालतले छातीमा चाहिँ नि लाग्नु हुँदैन गोली, कम्मरभन्दा मुनि लाग्नुपर्छ। त्यो त स्पष्ट लेखाएको छ। गोली हान्नुको अर्थ गोली चलाउने आदेशमै के भनिएको छ भने खुट्टामा मात्र हान्ने भनेको
अनि मेरो प्रश्न चाहिँ के हो भने केपी ओली मात्रै फालेर हुन्छ, प्रहरी सङ्गठनलाई कारवाही गर्नु पर्दैन त?
पर्छ।
प्रहरी सङ्गठनलाई त्यसको को हो त इन्चार्ज? त्यसरी गोली हान्न पाइँदैन भन्ने यदि कानुन छ भने त कारवाही गर्नु पर्दैन सर। हामी यहाँ किन चुकिरहेछौँ?
त्यसैले छानबिन खै सुन्नुहोस् न, यो सरकारले खै छानबिन गरे खै?
यो सरकारले गर्नु पर्दैन? होइन, भोलि पनि आन्दोलन होला सर।
आज 7 दिन भइसक्यो, 7 दिन बितिसक्यो।
सर विदेशमा कत्रा कत्रा आन्दोलन हुन्छ भन्नुहोस् त, क्याजुअलिटिज कति कम हुन्छ, अनि हामी सधैँ त्यो मेटल बुलेट खाइरहने।
हो,
हिजो पो हामी परेनौँ, भोलि पर्सि हामी पनि पर्न सक्छौँ नि।
हामी पर्छौँ, हामी पर्छौँ, हामी पर्छौँ। त्यस कारणले चाहिँ हेर्नुहोस्, शान्ति सुरक्षा खलबल भइसक्यो र अहिलेको सरकार अत्यन्त कमजोर सरकार लाग्यो मलाई, र कहाँबाट परिचालित छ त्यो पनि मलाई थाहा छैन। र अब मान्छे सुशीला कार्की राम्रो मान्छे, स्पष्ट मान्छे, इमान्दार मान्छे, भ्रष्टाचारी मान्छे,
तपाईँले प्रेज गर्नुभएको छ है, तपाईँले प्रेज गर्नुभएको थियो अस्ति,
होइन अहिले पनि गएको छु नि, तर राज्य सत्ता सञ्चालन गर्ने ढङ्ग चाहिँ रहन्छ र डिप्लोमेसी पनि रहन्छ, कसरी कोसँग कुरा गर्नुपर्छ। अब प्रधानमन्त्री भएको मान्छे चाहिँ नि मतलब के भनेदेखि फलानु तपाईँ मन्त्री बनिदिनुहोस् भनेर कसैलाई रिक्वेस्ट गर्ने कुरा आउँछ, त्यो टेलिफोनबाट गर्ने कुरा, यस या नो भन्ने सम्म कुरा हो, आशय लिने कुरा। त्यो कुरा चाहिँ बर्बादसँगले चाहिँ मतलब मिडियामा आउनु हुँदैन। अब कसैको सिफारिसमा प्रधानमन्त्री बनाएछ भनेदेखि फलानुको सिफारिसबाट बनाए भन्नुपर्छ, होइन भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। अहिले ओम प्रकाशले तलमाथि गरे गृहमन्त्री जस्तो पदमा बसेका छन् भने पूर्ण जिम्मेवारी चाहिँ सुशीला कार्कीको हुन्छ कि मलाई चाहिँ बालेनले सिफारिस गरेर ओम प्रकाशलाई बना भन्न पाइन्न।
अस्ति भने नि तपाईँलाई de facto prime minister Balen Shah हुन् भनेर।
त्यही त,
अब बिचरा सुकुम्बासीहरूको पो के होला भन्ने सोचिरहेको छु म।
सुकुम्बासी छोडिदिनुहोस् न, सुया देशै डुब्न आँटिसक्यो, सुकुम्बासी के होला भन्नुहोस्। देश कस्तो अवस्था बुझ्यो। अब तपाईँको 3 गते अब त भोलि चाहिँ नि संविधान दिवस मनाउनु कि नमनाउनु यो सरकारले, म अरू कुरो जान्दिनँ।
संविधान अन्तर्गत शपथ खाएपछि मनाउनु पऱ्यो नि त।
संविधान अनुसार शपथै खाएको छैन, म त मान्दिनँ। यदि जनताको चाहिँ मतलब के भने आन्दोलनद्वारा जनताको मतलब के भने चाहना अनुसार प्रधानमन्त्री भएको हो भने यो संविधानले बनाएकै होइन, जनताले बनाएको, जनसरकार भन्छ जसलाई, यो जनसरकार हो, यो यसको नाम जनसरकार हो, आन्दोलनको म्यान्डेटले।
जनसरकार आन्दोलनको म्यान्डेटबाट बनेको।
त आन्दोलनको म्यान्डेट चाहिँ भएर पाएपछि त यो तपाईँ संविधानलाई उल्लेख गर्नै परेन नि, कस्तो कुरा हो। स्वतः यो चाहिँ सस्पेन्ड भयो कि, स्पष्ट रूपमा सस्पेन्ड भएर नै नयाँ प्रधानमन्त्री आएको होइन। नयाँ प्रधानमन्त्री चाहिँ अवैध छ,
अनि राष्ट्रपतिलाई हटाउनु पऱ्यो नि त, खोइ त राष्ट्रपतिलाई हटाउन सक्छ नि त। अनि त्यसो भए राष्ट्रपति कुन संविधान अन्तर्गत बसिरहेछन् त?
राष्ट्रपति होइन, राष्ट्रपति त यही संविधान अनुसार बसेका हुन्। त राष्ट्रपतिले गरेको कार्य चाहिँ गलत भयो, संविधान विपरीत भयो
संविधान नरहेपछि राष्ट्रपति कसरी रहन्छन् त भने के?
होइन। राष्ट्रपति त तपाईँको चाहिँ फर the time being उनी चाहिँ मतलब के हुन्छ भने सेनाको चाहिँ परमाधिकारीको हैसियतले राष्ट्रपति नभए पनि परमाधिकारी चाहिँ रहिरहन्छ कि, त्यस्तो कुरो भन्नु भएन। राष्ट्रपति पद गइसकेपछि पनि उसमा परमाधिपतिको चाहिँ जो पद छ नि त्यो निहित रहन्छ, नत्र त शून्य भइहाल्छ नि त्यस्तो भएन भने। यहाँ राष्ट्रपति हटेर नहटेसम्म कुरा छैन, संविधान सक्रिय निष्क्रिय कुरा आउँछ कि। जनसरकार जब आउने बित्तिकै संविधान निष्क्रिय हुन्छ, मेरो भनाइ हो।
होइन, तर अब दलहरू नै छोड्लान् जस्तो छैन सर। अब यिनीहरू बरु सकिन तयार छन् तर सचिन तयार छैनन्।
अब छोड्दैन, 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 होइन छोड।
अब केपी ओलीले कार्यवाहक त दिन मानेनन् रे, अब देउवाको अहिले विकल्प खोजिँदैन भन्दैछन्। अब फेरि ऊ प्रचण्ड त सार्वजनिकै भइहाले, हेर्नुहोस् देखिहाल्नुभयो होइन। अब दोस्रो पुस्तामा जाला, दलहरू पनि सुध्रिएलान् होइन, नयाँ नेपाल चाहिँ सबैको अवधारणा अनुसार नयाँ नेपाल होला भने।
यिनीहरूले खाइ सुन्नु, यिनीहरूले खाइ पिइकन आनन्दले चाहिँ तपाईँको चाहिँ यथेष्ट रकम राखेका छन्। नेपाली जनताको बुद्धि विवेक यिनीहरूलाई सबै थाहा छ, भनेको दिनमा भनेको कार्य गर्ने यिनीहरू समर्थ छन् है। र नेपाली जनता भनौँ न, आज 30 गते, भोलिको 3 गते तपाईँ हेरिराख्नुहोस्, सरकारको मतलब के भने भन्दा दलको चाहिँ मतलब के भने बेसी हुन्छ भोलि प्रदर्शन, के भने संविधान जिन्दाबाद भनेर भोलि केपी ओलीको चाहिँ मतलब दसौँ हजारको चाहिँ नि जुलुसले संविधान दिवस मनाउँछ र सरकारले त्यति मनाउँदैन। र सरकारले मनाउनै हुँदैन थियो, किन मनाउनु लाग्यो? सरकारमा 300-400 पनि मान्छे जम्मा हुँदैन, जबकि तपाईँको चाहिँ नि अब दलहरूले संविधान दिवस मनाउँदा त्यसरी मनाउँछ। किनभने यो त जसरी हुन्छ मतलब यो सिचुएसनलाई चाहिँ समाप्त गर्नु छ दलहरूको उद्देश्य। त्यस कारण हामीले अब दलको पक्ष लिँदाखेरि पनि नहुने, यो जनसरकारको पक्ष लिँदाखेरि नहुने। अब हेर्नुहोस् हामी
होइन, आन्दोलनकारीहरूको पनि म्यान्डेट के थियो भने संविधान त जोगाउनु पर्ने रहेछ, संविधान त चाहिने रहेछ भन्ने उनीहरूले बोलेका थिए त।
के गर्ने?
पत्रकार सम्मेलन गरेर हामीलाई यो संविधान चाहिन्छ, हामी संविधान मार्न चाहिँ चाहँदैनौँ, संविधान अन्तर्गतबाटै हामी निकास खोज्छौँ भनेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरे होइन सर भने।
ठिक छ त, संविधान अन्तर्गतै गर्ने अथवा संविधानको एउटा धारा मात्रै सक्रिय भयो भने त संविधान बाँचिगयो नि, त्यो हो सङ्कटकाल, अरू सबै डिस्टर्ब हुन्छ कि। संविधानको धारै नटेक्नु भने होइन मैले, धारा टेकेर त राष्ट्रपति त छँदैछन् नि, राष्ट्रपतिलाई पदच्युत गर्न पाइएन, यो संविधान भइन्जेल। त्यस कारणले अब
अनि सुशीला कार्कीलाई लागेको महाअभियोग चाहिँ कहाँ गयो? त्यो महाअभियोग लगाएको मान्छेलाई कसरी प्रधानमन्त्री बनाउन मिल्छ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो डाक्टर दीक्षित। आज
ए दीक्षितले उहाँले नबुझ्नु भएको त्यसो भए, किनभने त्यो महाभियोग त आयो, त्यसपछि चाहिँ कारवाही नभएर त्यत्तिकै डिसमिस भइहाल्यो नि, अनि महाभियोग त लागेकै छैन नि उहाँलाई।
प्रस्ताव त पेस गराएन र?
प्रस्ताव पेस गरेपछि त्यो प्रस्ताव हुँदैमा चाहिँ हुँदैन नि त।
अनि महाअभियोग प्रस्ताव पेस गराए मान्छेलाई प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्थ्यो उहाँ।
होइन, उहाँले प्रश्न उठाउनु मुनासिब छ, किन उहाँले आफ्नो चाहिँ तरिकाले उठाउनु भयो, तर महाभियोग पासै भएको छैन नि त। महाभियोग दर्तासम्म भएको 25%ले, त्यहाँ त 2/3 चाहिँ पास गरेपछि महाभियोग लाग्छ। महाभियोग भन्ने शब्दलाई पुष्टि गर्नको लागि 2/3 मत चाहिन्छ के, बुझ्नुहोस् न। अब कसैले कसैलाई दरखास्त मात्र गरिदिएर त्यो चाहिँ अपराधी ठहरिन्छ र? तपाईँलाई मैले भन्ने, तपाईँ चाहिँ नि मतलब के भने चोरी गर्नु हो, तपाईँ डकैत गर्नु हो भनेर मैले भन्ने भन्दैमा चाहिँ हुँदैन नि, त्यो प्रुफ हुनु पऱ्यो नि। त्यो प्रुफ बने के भने 2/3 महत्त्व।
भनेपछि जेनजीहरूको आन्दोलन हाइज्याक भयो।
जेएनजीको आन्दोलनले एउटा जो सूचना गर्न खोजेको थियो, जो सूचित गर्न खोजेको थियो, त्यो चाहिँ नि मऱ्यो र अब अर्को आन्दोलन सुरु हुन्छ। जेनजी अब दुईवटा डरलाग्दो कुरा, जेनजीको पनि आन्दोलन अब उत्कृष्ट रूपमा सञ्चालन हुन्छ र अब यो चाहिँ तपाईँको अहिले जुन चाहिँ दलहरूलाई चाहिँ समाप्त गरिएको छ यो जनसरकारको नाउँमा, र तिनीहरू पनि उठ्छ। अब हामी चाहिँ च्यापुमा पर्छौँ।
अब देश जस गृहयुद्धमा गयो।
लगभग गृहयुद्ध भन्नुभन्दा आन्दोलन भनौँ न, दुई किसिमको चाहिँ आन्दोलन भयो। अब गृहयुद्ध त्यहाँबाट सुरु हुन्छ, गृहयुद्ध अहिले भएको छैन। जब चाहिँ तपाईँको मुठभेड हुन्छ नि, यता 8 दलले चाहिँ ल्याउने समूह र यता जेनजीको चाहिँ मतलब जेनजीको चाहिँ मतलब के ल्याउने समूहको बिचमा जब मुठभेड हुन्छ नि, त्यो हो गृहयुद्ध भने। त्यो जिल्ला जिल्लामा हुनु पऱ्यो नि, नेपालमा यहाँ सडकमा मात्र भएर भएन। त्यसैले गृहयुद्धको निमन्त्रणा
होइन, अब त जेनजी आन्दोलनमा लागेका मान्छेहरूलाई नै चाहिँ तपाईँको हेर्नुहोस् न, ऊ के भन्छ छानी छानी कुटलान जस्तो छ। हिजो त्यो सुदन गुरुङ भन्ने हामी नेपालका अभियन्तालाई चाहिँ पिछा गरेर अनिखेरि उनलाई मार्ने प्रयास के अरे कुटपिट गर्ने प्रयास गरियो, सिसा फुटाइयो भन्दैछन्, के हो?
अब त्यो त हेर्नुहोस्, अब यो एमाले ग्रुपले उसलाई लखटेको छ, उसले एमाले लखटेको छ,
एमाले मात्रै होइन, एमाले, माओवादी र काङ्ग्रेसको तिनटै युवा समूहहरू अब एक हुँदैछन् भन्ने पो सुने मैले।
एक कहिले हुँदैन।
होइन, यो जेनजीसँग लड्नको लागि
त ठिक छ त। अब यो मतलब यो सुदन गुरुङ भनेको नै कहाँबाट परिचालित हो भन्ने कुरा त फेरि त्यसलाई पनि हेर्नु पऱ्यो नि। यही दलमध्येको एउटा दल हो कि त्यो पनि हामीलाई थाहा छैन,
दलमध्येको एउटा दल
दलमध्येको एउटा ग्रुप
काङ्ग्रेस एमाले माओवादीकै हो।
पनि हुनसक्छ, किनभने
बालेन शाह निकट भन्छन् नि त, अनि बालेन शाह निकट भन्छन्, बालेन शाह र उनी त क्लासमेटै हुन् भन्छन्।
त बालेन साहब
अनि
हुन् भनेर भएन नि,
फोटै आएछ पुरानो फोटो, अनि हेर्नुभएको छैन?
मैले हेरेको छैन।
त्यही त होइन। अब यसरी चाहिँ फेरि त्यो आन्दोलनमा सहभागीहरू सबलाई अब फेरि कस्तो समस्या हेर्नुहोस् न, त्यो लुटपाट गर्न जाने होइन, आगजनी गर्न जाने मान्छेहरूलाई छानी छानी अब पक्राउ गर्न थालेका छन्, समात्न थालेका छन्, कुटपिट गर्न थालेका छन्।
त्यो त आगजनी गर्नलाई त समात्नै पर्छ नि, आगजनी गर्नलाई समात्नै पर्छ नि।
हस्, thank you very much sir.
हस्, धन्यवाद।